सरकार फेरिने प्रक्रियासँगै शेयर बजारका लगानीकर्ता उत्साहित देखिएका छन्। केही समय अघि दैनिक घटेर 1800 बिन्दुसम्म झरेको बजार आइतबार आज उच्च अङ्कले बढेर 2257.57 बिन्दुमा बन्द भएको छ। आज धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक 52.97 अङ्कले बढेको हो। 7 अर्ब 62 करोड 4 लाख रुपियाँको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। कारोबारमा आएका 13वटै समूहका परिसूचक वृद्धि भएको छ। सर्वाधिक परिसूचक वृद्धि वाणिज्य बैङ्क र हाइड्रो पावर समूहको भएको छ। वाणिज्य बैङ्कको परिसूचक 3.74 प्रतिशतले बढेको छ। हाइड्रो पावर समूहको परिसूचक 3.30 प्रतिशतले वृद्धि भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज साँझ 5 बजेसम्म नयाँ सरकारका निम्ति दाबी पेश गर्न आह्वान गर्नुभएको छ। नयाँ सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने गरी नेपाली काङ्ग्रेससँग सहमति भएको छ। ओली नेतृत्वको सरकारमा एमाले नेता विष्णु पौडेल अर्थमन्त्री हुने हल्लासँगै शेयर बजारमा हरियाली छाएको कतिपयको बुझाइ छ। पौडेल अर्थमन्त्री हुँदा यसअघि पनि बजार उच्च अङ्कले बढेको तथ्याङ्क छ। आज 201 कम्पनीको सेयर मूल्य बढेको छ, 36 कम्पनीको सेयर मूल्य घटेको छ, 5 कम्पनीको सेयर मूल्य स्थिर छ। रिडी पावर कम्पनी र मान्डु हाइड्रो पावर कम्पनीको सेयर मूल्य 10 प्रतिशतले बढेको नेप्सेले जनाएको छ।